अहिले हामी पाल्पा जिल्ला नेपालको 75वटै जिल्ला मध्ये पहिलाको 75 अहिलेको 77 जिल्ला मध्ये सबैभन्दा धेरै आदिवासी जनजाति, त्यसैमा पनि मगर समुदाय बस्ने जिल्ला हो।
77 जिल्ला
यो जिल्लामा हामीले आदिवासी जनजातिहरूलाई एकत्रित गर्ने, गोलबन्द गर्दै लैजाने र अधिकारप्रति सचेत गर्दै लैजाने र उनीहरूलाई आफ्ना अधिकारहरू प्राप्तिका निम्ति आन्दोलनरत गराउँदै लैजाने र हामी माथि भएका अनेकन षड्यन्त्रहरूको पर्दाफास गर्दै अधिकारप्रति सचेत हुँदै आदिवासीलाई आफ्ना अधिकारका निम्ति लड्ने वातावरण तयार गर्नका निम्ति हामीले सङ्गठन तयार गर्ने, सङ्गठन तयार गरेपछि उनीहरूलाई सचेत गर्ने, सचेत गरिसकेपछि उनीहरू अधिकारप्रति लड्छन् भन्ने हामी जुन अठोटका साथ विश्वासका साथ हामी लागेका छौँ, यही कार्यक्रमलाई अगाडि बढाउँदै हामी हिँडिरहेको अवस्था हो।
फोटो खिच्नुहोस् न। पाल्पा जिल्ला 77 जिल्लामध्ये आदिवासी जनजातिको बाहुल्यता भएको जिल्ला हामी दावा गर्छौँ, किनकि नेपालको जनसङ्ख्याले मगरले 7% करिब ओगटेको छ भन्ने 2068 सालको जनगणनाले देखाउँछ। तर पाल्पा जिल्लामा 2068 सालको जनगणनामा 52.68% मगर जातिहरू भएको पुष्टि छ। यहाँका मगर समुदायहरू अत्यन्त भद्र मिलनसार तरिकाले आफ्नो समुदायमा बसिरहेको छ। सामुदायिक नियम कानुनहरू उनीहरू आफैमा छ र त्यसलाई जुन हामीले भेजा भन्छौँ, भेजा सिस्टमबाट नेपालको मगरहरू चलिरहेको अवस्थामा अहिले अलिकति कता कता चाहिँ पार्टी सिस्टमको कारणले गर्दा अलिकति बेमेल जस्तो देखिन्छ हेर्दाखेरि, तर उहाँहरूले पनि नस्लवादी चरित्रले चाहिँ नेपाल चलिरहेको अवस्थामा यो चरित्रको कारणले गर्दा अब हामी पनि एक हुनु पर्दो रहेछ भनेर पार्टीमा लाग्ने अभियन्ता साथीहरू, राजनीतिक पार्टीका अभियन्ता साथीहरूलाई भेट्दा गर्दा हामीले सल्लाह दिने गर्नुहुन्छ कि हामीले बुझेनौँ, अब हामी बुझेका छौँ, तपाईँहरू आउनुहोस् या सङ्गठन गर्नुहोस्, किनकि यो सामाजिक सङ्गठन हो भन्ने उहाँहरूको सल्लाह सुझाव, उहाँहरूको माया प्रेमका सद्भावका साथ हामीलाई जाँदाखेरि सत्कार गर्नुहुन्छ। त्यसैले नै म के उपलब्धि ठानेको छु भने नेपालका आदिवासी जनजातिहरू स्वाभाविक रूपले कुरा बुझ्दैछन् र यो निरन्तर अगाडि बढ्दै गयो भने भोलि राजनीतिक परिवर्तन जस्तै आदिवासीहरूको मनस्थितिको पनि परिवर्तन हुन सक्छ। त्यसैले गर्दा जुन आजसम्म राजनीतिक पार्टीले हाम्रा आदिवासी जनजातिहरूलाई भर्याङको रूपमा प्रयोग गर्यो, त्यो भर्याङ फेरि त्यही हिजोको हिसाब किताबले कहिले उठाएर चढ्ने, आफू चढे लात्ताले हान्ने, त्यो गर्न सम्भव नहोला जस्तो लाग्छ केही समयपछि। किनभने हिजो सजिलो थियो, हिजोको अवस्था अहिले छैन, धेरै परिवर्तन छ र हामी निरन्तर चाहिँ आफ्नो अधिकारको लागि लाग्नुपर्छ, लडेर मात्र होइन बौद्धिक चाहिँ हिसाब किताबले हामी बढ्नुपर्छ भन्ने किसिमको कुरा भइरहेछ। र अहिले यो राज्य सत्ता मैले अघि नै पनि भनिसकेको छु, राजनीतिक परिवर्तन भएको छ, सत्ता परिवर्तन भएको छैन। सत्ता कायापलट गर्नको लागि धेरै समय लाग्न सक्छ, किनभने हामीलाई 1990 को मुलुकी ऐनले हामीले वर्जित गर्यो, अगाडि बढ्न दिएन। तर अहिले कम्तीमा पनि राजनीतिक परिवर्तनको हिसाब किताबले अहिले जनताहरूले बोल्ने मौका पाएको छ, भन्ने मौका पाएको छ र आफ्नो विचार चाहिँ प्रकट गर्ने मौका पाएको छ। यो वाक स्वतन्त्र पनि ठुलो चाहिँ उपलब्धि रहेछ। त्यसैले गर्दाखेरि आदिवासी जनजातिहरूमा चेतना आएको छ र अबको दिनमा हामी टोल टोलमा, गाउँपालिकामा हामी निर्माण गरेको चाहिँ सङ्गठनले वडामा निर्माण गरिरहेको कुरा छ। वडाबाट टोल टोलमा हामी यो सङ्गठन निर्माण गर्दैछौँ। यो सङ्गठनले कसैले चाहिँ कसैको अधिकार खोज्नको लागि होइन कि आफ्नो अधिकार ILO 169 Nepal सरकार पक्ष राष्ट्र भई जुन अनुमोदन गरेको छ, यसलाई गुमराहमा राखिरहेको अवस्था छ। यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनको लागि नेपालको संविधान यहाँका चाहिँ संसदले परिवर्तन गर्न सक्छ, यहाँ कानुन ऐन कानुन जम्मै नियम विनियम बन्न सक्छ। तथापि यो ILO 169 भनेको युएनओले चाहिँ परिवर्तन गर्ने कुरा हो। त्यसले गर्दा हामी आदिवासीहरूले नेपालको संविधानले दिएको अधिकारभन्दा पनि नेपाल सरकार पक्ष राष्ट्र भई अनुमोदन गरेको हुँदा यो अन्तर्राष्ट्रिय जुन कानुन हो ILO 169 अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि 169 ले दिएको अधिकारलाई अब प्रयोग गर्नको लागि जनताहरू जागरुक छन्। उदाहरणको लागि अहिले चाहिँ यो पाल्पा जिल्ला खानी खानीको चाहिँ एउटा जिल्ला हो। अहिले जुन बहादुरपुरतिर र हवासतिरको खानीहरू, यही चाहिँ तिनौँ पालिकामा विभिन्न ठाउँमा चाहिँ खानीहरू जुन केन्द्रबाट पुरातात्विक विभागबाट चाहिँ हो वा खानी विभागबाट यो जुन लाइसेन्स लिएर अहिले सारा चाहिँ एउटा खानीहरूलाई चाहिँ उत्खनन गरेर जनताहरूलाई चाहिँ प्रतिकूल प्रभाव पारिरहेको छ र जनताले केही पाइरहेको छैन। यसमा बिचमा चाहिँ जुन चाहिँ ILO 169 ले दिएको अधिकारबाट वञ्चित गराइएको छ। यो अधिकार प्राप्ति चाहिँ हामीले चाहिँ कानुन पाइसकेका छौँ। यो कानुनलाई चाहिँ हामीले कार्यान्वयन गर्नको लागि जनताहरू नितान्त अगाडि बढिसकेको अवस्था छ र आदिवासी जनजाति मात्रै होइन, यहाँ यो पछाडि परेको जातिलाई चाहिँ उठान गर्नुपर्छ भन्ने अन्य चाहिँ जात जातिका मित्रहरूले पनि हामीलाई धेरै राम्रो सहयोग गरिराख्नु भएको छ। त्यसैले गर्दा हामी अहिले आफ्नो अधिकार चाहिँ प्राप्ति अधिकारलाई चाहिँ कसरी चाहिँ उपलब्धिमूलक ढङ्गले अगाडि बढाउन सकिन्छ र कार्यान्वयन पक्षमा लान सकिन्छ भन्ने सवालमा अहिले हामी अगाडि बढिरहेको छ। यो सङ्गठनलाई चाहिँ यदि हामीलाई सधैँ हिजोको मगर देख्यौँ भने, हिजोको चाहिँ जुन यहाँका बोटेलाई बोटेको रूपमा देख्यौँ भने, हिजोको अवस्थामा यहाँको कुमारलाई कुमारको अवस्थामा देख्यौँ भने, भुजेललाई भुजेलको अवस्थामा देख्यौँ भने निश्चित रूपमा भोलि यो सत्ता चलाउने सत्तासीन पार्टीहरूलाई ठुलो क्षति हुन्छ। त्यसले गर्दा सबक सिक्नुपर्ने छ कि आदिवासी जनजातिको मात्रै होइन, लक्षित वर्ग र समुदाय जो चाहिँ पछाडि परेको छ उनीहरूको उत्थानको लागि सदा सहायताले होइन, उनीहरूको यो हक अधिकार नैसर्गिक अधिकार हो भन्ने सवालमा यिनीहरू सचेत भएर लाग्यो भने निश्चित रूपमा पार्टी यथावत रहनेछ। होइन भने आदिवासीहरू यो हाम्रो भोट ब्याङ्क हो भन्ने किसिमले सोचिरहेको अवस्था छ भने भोलि यो निर्विकल्प तलको माथि माथिको तल हुन सक्छ। त्यसले गर्दा हामी आदिवासीहरूलाई सचेत गराउने अभियानमा लागेका छौँ। सङ्गठन चुस्त दुरुस्त ढङ्गले अगाडि बढिरहेको छ। हामी अहिले चाहिँ हिजोको अवस्था बुझेर हामी आन्दोलन गऱ्यौँ, ठुल्ठुलो आन्दोलन गऱ्यौँ। आन्दोलन गरेपछि सत्ताधारी सत्तासीन चाहिँ शक्तिहरू सङ्गठित भए, विभिन्न पार्टीका चाहिँ नेताहरू हिजो चाहिँ कुकुर र बिरालो जस्तो लड्ने नेताहरू एक भएर अगाडि बढे सत्ताको लागि र आफ्नो चाहिँ स्वार्थको लागि। तर आज हामीलाई विज्ञापनबाट, लोकसेवा आयोगको विज्ञापनबाट प्रश्न पुर्याइदियो कि है हाम्रो आन्दोलनलाई यिनले चाहिँ एकदमै चाहिँ ऊ कमजोर तरिकाले हेरिरहेको छ। अब हामी त्यो ढङ्गले अगाडि बढ्नुभन्दा हामी छुट्टै तरिकाले जानुपर्छ भन्ने हिसाबले हामी आन्दोलित छौँ। निश्चित रूपमा हामीले चाहिँ गुमाएको अधिकार फिर्ता लिन्छौँ र प्राप्ति अधिकारलाई पनि खोसिएको छ। यो अधिकार प्राप्तिको लागि एक दिन मैले भन्ने गर्दैछु, भुसभित्र आगो छ भुसमा नटेक। भुस चाहिँ यदि यसलाई चाहिँ नजरअन्दाज गरेर चाहिँ यदि हामीलाई यसरी नै अगाडि बढ्दै जान्छौँ भने भोलि तिमीहरूको गति राम्रो हुने छैन भन्ने मैले साथीभाइहरूलाई, राजनीतिक पार्टीका साथीभाइहरूलाई पनि भन्ने गरेको छु। त्यसैले गर्दा हामी स्थानीय निकाय, स्थानीय सरकार बनाउँ, प्रदेश सरकारसँग र जुन चाहिँ सङ्घीय सरकारसँग पनि हाम्रो केन्द्रदेखि प्रदेश तहसम्म, प्रदेशदेखि स्थानीय तहसम्म सबै ठाउँमा हाम्रो सङ्गठन बनिसकेको अवस्था छ। त्यसले गर्दा पाल्पा जिल्लाको प्रपर सम्बन्धमा कुरा गर्नुपर्दा पाल्पा जिल्ला हिजो मेरो कार्यकालको अवस्थाभन्दा धेरै सजग भएर अगाडि बढिरहेको छ अहिले यो सङ्गठन। त्यसैले गर्दाखेरि हामी निरन्तर लाग्दैछौँ। हामी कसैको चाहिँ अधिकार खोसेर हामी चाहिँ यो लिन्छौँ भन्ने सवाल होइन, हामीले प्राप्ति उपलब्धिलाई चाहिँ संस्थागत गर्नुपर्छ भन्ने मामलामा हामी लागिरहेका छौँ।
अध्यक्ष केहरसिंह राणाज्यू, के छ जस्तो पाल्पा जति पनि खानी उद्योगहरू चलेका छन्, जति पनि भनौँ न यस्ता उद्योग खोलेका छन्, यसले गर्दा झन् पाल्पाका मगरहरूलाई असर पर्यो अथवा यहाँका आदिवासीहरूलाई असर पर्यो भन्ने कुरा आइरहेछन्, यो विषय तपाईँले कसरी हेर्नु भएको छ?
आदिवासी जनजातिहरूलाई जुन खानीहरू उत्खनन भएका छन् ती उत्खननबाट प्राकृतिक स्रोत साधनमाथि जसले ती खानीहरू लिएका छन् त्यो चाहिँ दोहन भइरहेको छ। र यो कुरा आदिवासी जनजाति मात्रै होइन चिन्तित, प्रदेश सरकार पनि चिन्तित छ र स्थानीय तहका जहाँ जहाँ खानीहरू छन् ती खानीका सरकारहरू पनि चिन्तित छन्। समस्या कहाँ रह्यो भने आदिवासी जनजातिहरू अधिकारप्रति सचेत भइ नसकेको अवस्था र फेरि अहिले बदलिएको जुन परिस्थितिमा सरकारको स्वरूपहरू चेन्ज भएको अवस्थाले सबै स्थानीय तहका सरकारहरू पनि सक्षम नभइसकेकोले खानी सञ्चालकहरूले जुन मनपरी ढङ्गबाट आज चलिरहेका छन् त्यो भोलि पक्कै पनि रोक्नुपर्छ, त्यसमा कुनै दुविधा छैन। जुन खानी ऐन अन्तर्गत जे जे शर्तहरू छन् खानी सञ्चालन गर्नका लागि ती निर्विकल्प रूपमा ती उत्खनन गर्ने उद्योगहरूले गरेका छन् कि छैनन् अब अध्ययन त्यहाँ आउनुपर्छ। जहाँसम्म हामी अभियन्ताहरूको हिसाब के छ भने हामी ILO 169ले जुन अन्तर्राष्ट्रिय कानुनले दिएको हामीलाई म्यान्डेट छ, अधिकार छ, त्यो अधिकारको उल्लङ्घन भएको छ भन्ने हामीको ठहर छ। र त्यसो भएको कारणले हामी ती खानी उत्खनन भएका ठाउँहरूमा पुग्ने, त्यहाँका जनताहरूलाई तिम्रो अधिकारप्रति, उनीहरूको अधिकारप्रति सचेत गराउने र कम्तीमा पनि ती खानी उत्खनन गरेका ठाउँहरूका स्थानीयवासीहरूले त्यो ठाउँबाट प्रत्यक्ष खानी उत्खनन गरे बापत ती उद्योगबाट प्रत्यक्ष लाभान्वित हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। अहिले हाम्रो आवाज केही नपुगेको हुन सक्ला, तर पनि हामी स्थानीय तहका सरकारहरूसँग, प्रादेशिक सरकारहरूसँग सहकार्य गर्दै यो अधिकारप्रति सचेत गराउने हाम्रो प्रमुख दायित्व रहनेछ र हामी त्यसप्रति लाग्नेछौँ। अहिले जुन ढङ्गबाट मुलुक चलेको छ त्यो विडम्बना नै छ कि तपाईँहरूलाई थाहा छ, हामी सबैलाई थाहा छ कि नेपालमा राजनीतिक व्यवस्था परिवर्तन भयो, तर राजनीतिक व्यवस्था परिवर्तन हुँदै गर्दा सत्ता परिवर्तन भयो भन्ने गर्छन्, तर सत्ता परिवर्तन हुँदै गर्दा सत्ताको चरित्र जुन छ त्यो चरित्र परिवर्तन भएको छैन। जसरी हिजो पञ्चायतकालीन अवस्थामा अथवा भनौँ बहुदलीयकालीन अवस्था 46 पछि 62-63 को जनआन्दोलन भन्दा अगाडिको जुन राजनीतिक सत्ता चलाउनेको जुन चरित्र थियो त्यही आज मुलुक चलिरहेको अवस्थामा सङ्घीय प्रणालीबाट चलेको भने पनि सङ्घीय प्रणालीको जुन अवधारणाको र मर्मबाट मुलुक सञ्चालन नभइरहेको अवस्थामा सबै शक्तिहरू, सबै के भन्दाखेरि अन्तर्निहित राज्यका शक्तिहरू जति सङ्घीय सरकारले अथवा भनौँ केन्द्रीय सरकारले अहिले परिचालन गरेको, प्रयोग गरेको र यस्तो अवस्थामा हामीलाई के लाग्छ भन्दा जुन सङ्घीय व्यवस्थाको मर्म हो त्यो मर्म अनुसार मुलुक चलेको छैन र त्यस चलाउनको निम्ति हामी सबै नेपालीको कर्तव्य हो, सबै नेपाली यसमा लाग्नुपर्छ, सबैले खबरदारी गर्नुपर्छ। हो, अधिकार जसले लिन्छ उसले बाँड्न चाहन्न। अहिले केन्द्रसँग सबै अधिकार राख्ने कोसिस गरिरहेका छन्। यो चाहिँ हामी जुन स्थानीय तहमा बस्ने सरकारहरू, प्रादेशिक सरकारमा बस्ने तहका मानिसहरू, व्यक्तिहरू अथवा पदाधिकारीहरू, ती सबैले आफ्ना अधिकारहरूप्रति खोज गर्ने, उनीहरूसँग सङ्घर्ष गर्ने, वैधानिक ढङ्गबाट उनीहरूसँग सङ्घर्ष गर्ने यो बाटो चाहिँ अपनाउँदै जानुपर्छ। र अन्तमा हामीले यो मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको रूपमा, समृद्ध नेपालको रूपमा विकसित गर्दै लैजाने हामी सबैले हातेमालो गर्दै जानुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र यहाँको जुन खानीको सन्दर्भमा हामीले स्थानीय तहका सबै खास गरिकन प्रभावित चाहिँ आदिवासीहरू नै छन्, ती आदिवासीहरूलाई सचेत गराउने, उनीहरूको अधिकारलाई स्थापित गराउने त्यो मुद्दातर्फ हामी अगाडि बढिरहने यहाँहरूसँग प्रतिबद्ध जाहेर गर्न चाहन्छौँ।